हाम्रो देशमा राजतन्त्र फालेर गणतन्त्र ल्याइयो, धेरै वर्ष भयो। सम्पूर्ण जनताहरूले बोल्न पाउने, मनको कुरा भन्न पाउने, आफूले चाहेको काम गर्न पाउने भनेर गणतन्त्रमा लेखियो, तर त्यो भएको छैन। आज पनि हाम्रो देश राजतन्त्र जस्तै छ। हाम्रो देशमा आज पनि एउटा मिडिया, कान्तिपुर मिडियाका सञ्चालक कैलास सिरोहियाले चलाएको जस्तो भएको छ। उहाँले बेला बेला चाहिने नचाहिने वाहियात पोस्टहरू, वाहियात समाचारहरू बनाउनुहुन्छ, तर उहाँलाई स्पष्टीकरण सोधिँदैन कि सर्वोच्च अदालत नै उहाँले किनिसकेको जस्तो गरिसकेका छन्। उहाँले रवि लामिछानेको पछाडि लागे, धेरै उहाँको नाममा मुद्दा हाले, रिटहरू दर्ता गरे, उहाँलाई भ्याइ न भ्याइ गरे। उहाँले पासपोर्ट र नागरिकताबाट मुक्ति पाइसकेपछि उहाँको नाममा सहकारी ठग भनेर विभिन्न बेला बेला उहाँले समाचार छापे। उहाँको वास्तविक हरकत के थियो भन्ने कुरा धेरै वर्ष पहिलाको यो भिडियोबाट थाहा हुन्छ। एकैछिन यो भिडियो हेर्नुहोस्।
एउटा ठुलो पत्रिका, एउटा सञ्चार, एउटा संस्था भएको नाताले त्यसको सम्मानमा है केही कमी कमजोरी गल्ती गरे पनि त्यसको सम्मानमा म पत्रकारितालाई, सञ्चार जगतलाई सम्मान गर्ने मान्छे हुँ। त्यसको सम्मानमा मैले बोलेको थिएन आजसम्म। आज म तपाईँलाई भन्न चाहन्छु, यसको कथा म अर्थमन्त्री हुँदा कैलास सिरोहिया म कहाँ आउनुभयो, मसँग हात मिलाउनु भयो, म तपाईँलाई सपोर्ट गर्छु भन्नुभयो। त्यसको 2 दिनपछि उहाँले भन्नुभयो मलाई एउटा स्टक एक्सचेन्जको लाइसेन्स चाहिन्छ भनेर माग गर्नुभयो। मैले उहाँलाई भने कि त्यो कुरा एउटा प्रक्रिया प्रोसेसमा आउनुहोस्, त्यहाँबाट हुन्छ, अर्थमन्त्रीले दिन सक्ने कुरा होइन होला, त्यसको आफ्नो मान्यता होला, त्यहाँबाट तपाईँहरूले गर्न सक्नुहुन्छ।
यो भिडियोबाट स्पष्ट बुझ्न सकिन्छ कि उहाँ अहिलेको होइन, पहिलादेखिकै उहाँले आफ्नो मिडियालाई ब्ल्याकमेलिङको भाँडो बनाइसकेका छन्। अस्ति मात्रै सिधा कुराका पत्रकार युवराज कणेल र नवीन ढुङ्गानाले कैलास सिरोहिया सँगसँगैको अडियो बाहिर ल्याउँदा उहाँलाई धेरै आपत्ति भयो। सर्वोच्च अदालतले उहाँलाई अदालतमा बोलाई स्पष्टीकरण सोधे। तर जब आउँछ कुरो कैलास सिरोहियाको, जनार्दन शर्माले भन्नुहुन्छ उहाँले कमाई खाने भाँडो, ब्ल्याकमेलिङ गर्ने भाँडो, मागी खाने भाँडो, भ्रष्टाचार गर्ने भाँडो, उहाँसँग कुरा मिल्यो, सम्झौता भयो भनेपछि उहाँले सपोर्ट गर्ने, नत्र उहाँले जे मनमा लाग्छ त्यही लेखिदिने। उहाँको मिडिया जस्तो होइन, उहाँले कमेडी सो जस्तो बनाएका छन् कि उहाँको लागि सर्वोच्च अदालत नै उहाँले किनेर राखेका हुन् कि गृहमन्त्रीज्यू पहिला तपाईँको बोली किन बदलियो भन्न चाहन्छु म। लामिछानेले सरकारमा गयो भने म यस्तो गर्छु, विभिन्न भ्रष्टाचारका फाइलहरू खोल्छु, सम्पूर्ण फाइलहरू खोल्छु, यदि त्यो फाइलहरू मैले खोल्न सकेन भनेपछि म पार्टीबाट मात्र होइन, म राजनीतिबाटै राजीनामा लिन्छु भनेका थिए। आखिर खोइ कि अहिले सरकारमा पुगेपछि रवि लामिछाने पनि कैलास सिरोहियाकै शरणमा पुगे। उहाँको नागरिकता दुईटा नागरिकता लिएको, त्यो पनि फरक फरक नम्बरको नागरिकता लिएर उहाँले दुईटै नागरिकता चलाइराख्नु भएको आएको छ। यति न्युजहरू आउँदा आउँदै उहाँको नाममा अदालतमा रिट दर्ता हुँदा पनि किन हेरिँदैन मुद्दा? कि सर्वोच्च अदालतलाई कान्तिपुरले किनेको हो? कि अदालतमै, सर्वोच्च अदालतमै सम्पूर्ण न्यायाधीशभन्दा ठुलो कान्तिपुरका कैलास सिरोहिया हुन्? यसबारेमा स्पष्टीकरण कहिलेसम्म आउँछ? जनताहरूको चासो हो। विकासको लागि विभिन्न नेताहरू खोज्यौँ, तर नेता कोही आएन। सम्पूर्ण नेताहरू कुर्सी पाएपछि कुर्सीमै सुत्ने, कुर्सीमै सिरानी राख्ने, यस्तो कहिलेसम्म? हामी धेरै आशावादी भएका थियौँ रवि लामिछानेसँग। उहाँले सरकारमा पुगेपछि केही परिवर्तन हुन्छ भन्ने आशा थियो, तर कुनै पनि परिवर्तन नभएपछि हामी रवि लामिछानेकै सपोर्टर अहिले लामिछानेको राजीनामा दिए पनि हुन्थ्यो जस्तो सोच्न थालेका छौँ। यसबारेमा तपाईँको धारणा के?